इलामका सुन्तला पकेट क्षेत्रमा सुन्तलाका बोट मासिँदै गए पनि केही ठाउँका किसानको मेहनतले बगान सुधार भएको पाइएको छ। इलाम नगरपालिका 5 बरबोटेका चापागाई दाजुभाइले सुन्तला बगान सुधार गरेर राम्रो आम्दानी लिन सफल भएका छन्।
साम्बेद चापागाई सुन्तला उत्पादन गर्ने चर्चित किसानको नाम हो। इलाम नगरपालिका 5 बरबोटेमा चापागाईले सुन्तला र सुन्तलाको बिरुवा उत्पादन गरेर वार्षिक करिब 12 लाख आय आर्जन गर्नुहुन्छ। आगामी वर्ष अझै धेरै उत्पादन गर्ने उहाँको लक्ष्य रहेको छ।
औषधिहरू वितरण छ। अब हामीलाई यो केही नगरपालिकाले यस्ता पकेट घोषित गरेर चाहिँ फलफुललाई चाहिँ घोषित गरेर चाहिँ किसानलाई चाहिँ केही उपलब्ध गराउनु दिनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
चापागाईले करिब 20 रोपनी जमिनमा सुन्तला खेती गर्नुभएको छ। सुन्तला बगानमा मल्चिङ, गोडमेल र सुधार गरेर बोडो पेस्ट लगाएपछि वार्षिक रूपमा सुन्तलाको हेरचाह सकिन्छ। यस्तै बोटमा चाहिने सूक्ष्म खाद्य तत्व र अन्य उपचार भने बेला बेलामा गर्नुपर्ने बताइन्छ।
तर यसलाई रोक्ने उपाय चाहिँ किसानहरूसँग छैन अहिले। उनीहरूसँग चाहिँ फलाउँछन्, उनीहरूले खेती गर्छन्, तर यसलाई कसरी रोकथाम गर्ने, यसका रोगहरू नियन्त्रण गर्ने चाहिँ किसानहरूको पहुँचभन्दा बाहिर छ। त्यसैले अब यो नेपाल सरकारले, विभिन्न तहगत सरकारहरूले कृषिलाई अथवा खास गरी सुन्तला खेतीलाई विस्तार र जीवनस्तर उकास्नका लागि चाहिँ कस्तो खालको चाहिँ प्राविधिक सहयोगहरू उनीहरूलाई दिनुपर्छ, त्यो चाहिँ सरकारले एउटा पोलिसी बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, होइन।
चापागाईलाई उत्कृष्ट किसानको रूपमा 21,000 नगदसहित इलाम नगरपालिकाले सम्मान गरिसकेको छ। जिल्लाका सुन्तला पकेट क्षेत्रमा सिट्रस ग्रिनिङ भाइरसले सुन्तला मासिँदै जाँदा चापागाई जस्ता किसानको मेहनतले सुन्तला खेतीमा आकर्षण बढाएको छ। सुन्तलामा अझै पनि पँधेरो लाग्ने, पात पहेँलो भएर सुक्दै जाने जस्ता समस्या रहेको पाइएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।